अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य चन्द्रमोहन यादव।
सम्मान्य सभामुख महोदय, आजको यो भावुक क्षणमा म बोल्न उभिएको होइन। सभामुख महोदय, म मुगुका युवा गणेश नेपालीको निधनप्रति आफ्नो हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र आज जो सम्पूर्ण देशमा सम्पूर्ण युवाका लागि जो एउटा निराशाजनक परिस्थिति उब्जेको छ, त्यसप्रति म आफ्नो मौन धारण गरेर विरोध जनाउन चाहन्छु।
मान्य सदस्य जगत प्रसाद जोशी।
सम्मान्य सभामुख महोदय, आत्मदाहको प्रयास पश्चात मृत्युवरण गर्नुभएका गणेश नेपालीको मृत्युमा अत्यन्तै दुखित भएको छु र उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली र परिवारजनमा गहिरो संवेदना व्यक्त गर्दछु। प्रतिपक्षका मान्यहरूले भने जस्तै राज्य जिम्मेवार हुनुपर्छ र यो घटनाको लागि राज्य जिम्मेवार छ, म त्यसमा सहमत छु। तर प्रतिपक्षमा रहनुहुने मान्यहरूमध्ये नेपाली काङ्ग्रेसको दर्शनलाई अवलम्बन गर्ने मान्यहरूप्रति म प्रश्न गर्न चाहन्छु। उहाँहरूको दर्शनले भन्छ कुनै पनि घटनाको बहुआयामिक र क्रमिकता हुने गर्दछ। प्रतिपक्षमा रहनुहुने मान्यहरूमध्ये कम्युनिस्ट दर्शनलाई अवलम्बन गर्ने मान्यहरूप्रति प्रश्न गर्न चाहन्छु, कुनै पनि घटनाको द्वन्द्वात्मक तरिकाबाट विश्लेषण गरिनुपर्छ र विश्व दृष्टिकोणलाई अँगालेर चाहिँ अध्ययन गरिनुपर्छ र यो राज्य हिजोको राज्यको कारण घटना घटेको हो, आजको राज्यको कारण घटना घटेको हो, यसको निमित्त बहस चलाउनको निमित्त म अनुरोध गर्दछु।
मान्य सदस्य जनक राज गिरी।
सम्माननीय सभामुख महोदय, सार्वभौम संसदमा सरकारका प्रति प्रश्न उठिसकेपछि सरकार प्रमुख कति जिम्मेवार हुनुपर्छ भन्ने कुरा सम्माननीय प्रधानमन्त्रीज्यूलाई म विगतलाई स्मरण गराउन चाहन्छु। कुनै बेला 2050 सालमा गिरिजाप्रसाद कोइराला तत्कालीन प्रधानमन्त्रीलाई संसदमा प्रश्न गर्दा गर्दा उहाँ रोस्टमबाट ढलेको इतिहास उहाँले सम्झिनुपर्छ र त्यसपछि 51 सालमा तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारी अस्पतालको शय्यामा मृत्युसँग लड्दै गरेको बेलामा संसदमा सांसदले प्रश्न गरेपछि उहाँले त्यो मृत्यु शय्याबाट जवाफ दिएर हाम्रो आँखा निभाउनु भएको थियो। र त्यसपछि 2057 सालमा कृष्णप्रसाद भट्टराई उहाँले संसदको रोस्टमबाट बोलेर आफ्ना दृष्टिकोण राखेर राजीनामा गर्नुभएको थियो। र आज सभामुख महोदयलाई त्यो चिन्ता छ कि संसदमा गतिरोध नहोस्, प्रधानमन्त्रीले आएर यो जवाफ दिनुपर्छ र संसदको यो गतिरोध हटाएर हामीले तीव्र गति।
मान्य सदस्य जनक सिंह धामी।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम म मृतक गणेश नेपालीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। त्यसपछि म मेरो विषय बोल्ने विषय अगाडि बढाउँछु। आजभन्दा 165 वर्ष पहिले जब कैलाली कञ्चनपुर बाँके बर्दिया अङ्ग्रेजहरूले नेपाललाई फिर्ता गरे, त्यसलाई नयाँ नेपाल भनियो र तत्पश्चात नेपाल सरकारले हाल कञ्चनपुर जिल्लाको बेलौरीलाई कैलाली र कञ्चनपुरका लागि सदरमुकाम र भारतसँगको मुख्य नाकाका रूपमा कार्य अगाडि बढायो। 165 वर्ष पुरानो ऐतिहासिक ठाउँ कैलाली कञ्चनपुरको सदरमुकाम बेलौरी भन्सार नाका आज ओझेलमा परेको छ। कञ्चनपुरको बेलौरीबाट छोटो छोटो दूरीमा भारतको राजधानी दिल्ली पुगिने र बेलौरीबाट सुदूरपश्चिमका पहाडी जिल्ला दार्चुला र बझाङमा छोटो दूरीमा नै चीनसम्मको सीमा जोडिने भएकाले नेपाल भारत र चीनसँगको व्यापारिक र पर्यटकीय दृष्टिकोणले पनि बेलौरी भन्सार नाका अति महत्त्वपूर्ण रहेको कुरा सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। भारतले बेलौरीलाई लक्षित गरी भारततिर 279 करोड भारत लगानी गरी महाकाली नदीमा 3287 मिटर लम्बाइको।
मान्य सदस्य जोग कुमार बरबरिया यादव।
सभापति महोदय, आज गणेश नेपालीप्रति म श्रद्धाञ्जली व्यक्त गर्छु र आज देशैभरि किसानहरूको मल खादको लागि हाहाकार मचेको छ। अब म आज यो जुन हाम्रो सरकारबाट जुन 21 दिनको जुन एउटा एक महिनाको जुन एउटा प्रतिबद्धता जाहेर गरेको थियो, म भन्छु 2 महिनाको प्रतिबद्धता जाहेर गर्नुहोस्। तर सानो नेपालमा अहिले कम्तीमा लागु पदार्थ कम्तीमा बोतलदेखि कम्तीमा गोटीसम्म कम्तीमा अन्त होस्। धन्यवाद।
मान्य सदस्य झबीलाल डुम्रे।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त आत्मदाहको प्रयास पश्चात मृत्युवरण गर्नुभएका स्वर्गीय गणेश नेपालीप्रति हार्दिक श्रद्धाञ्जली एवं परिवारजनमा गहिरो समवेदना प्रकट गर्दछु। मेरो स्याङ्जा जिल्लाका अधिकांश स्थानमा विद्युत आपूर्ति गरिरहेको बुटोल पावर कम्पनी बीपीसीको विद्युत सेवा अत्यन्त अव्यवस्थित बनेको छ। सामान्य मौसममा पनि पटक पटक विद्युत अवरुद्ध हुने, ट्रान्सफर्मर बिग्रिने र धेरै ठाउँमा न्यून भोल्टेजका कारण दैनिक प्रयोगका विद्युतीय उपकरण समेत सञ्चालन गर्न नसकिने अवस्था छ। जनताले नियमित महसुल तिरिरहेका छन् तर गुणस्तरीय सेवा पाएका छैनन्। त्यस्तै वर्षायाम सुरु भएसँगै ग्रामीण सडकहरू अवरुद्ध हुने, पहिरोका कारण यातायात ठप्प हुने, बिरामी, विद्यार्थी र किसान सबै प्रत्यक्ष रूपमा प्रभावित हुने अवस्था दोहोरिएको छ। त्यसैले म सरकारसँग स्पष्ट माग गर्न चाहन्छु, बुटोल पावर कम्पनीलाई तत्काल जवाबदेही बनाई विद्युत सेवा सुचारू गर्न आवश्यक कदम चालियोस्। साथै वर्षभरि ग्रामीण सडक सञ्जाल सञ्चालन रहने गरी आपतकालीन मर्मत, पहिरो व्यवस्थापन र दीर्घकालीन समाधान गर्न तत्काल अघि बढाइयोस्। धन्यवाद।
मान्य सदस्य टुका भद्रा हमाल।
सम्माननीय सभामुख महोदय, काठमाडौँको त्रिपुरेश्वरमा आत्मदाहको प्रयास पश्चात मृत्युवरण गर्नुहुने गणेश नेपालीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यस्तै गरी उहाँको 1 वर्षको छोरी लगायत जीवनसङ्गिनी र परिवारजन र मुगुवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूप्रति गहिरो समवेदना प्रकट गर्न चाहन्छु। आज देश आतङ्कित भएको अवस्था छ र सरकारले गरेको यो राज्य आतङ्कले दिन प्रतिदिन जनताहरू आत्मदाह गर्नुपर्ने अवस्था सिर्जना सरकारले गरेको छ। यो घटनाको जिम्मेवार सरकार बन्नुपर्छ र गणेश नेपालीको उचित छानबिन गरी उहाँको छोरीलाई उच्च शिक्षा हासिल गर्ने सरकारले व्यवस्था गरोस्।
मान्य सदस्य टेकबहादुर शाक्य। मान्य सदस्य बसौँ, म हेर्छु।
मान्य सभामुख महोदय, होनहार युवा गणेश नेपालीप्रति भावपूर्ण श्रद्धाञ्जली र विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु। आर्थिक वर्ष 2083-84 रासायनिक मल आपूर्तिमा 32 अर्ब 46 करोड बजेट विनियोजन गरेको छ र भनेको छ मुख्य बालीको समयमा अभाव नहोस् भनेर मल आपूर्ति कार्यतालिका पनि लागू गरिएको छ। मधेसका कृषकले काठमाडौँतिर हेरेर हामी त खेतमै छौँ, मल चाहिँ कहाँ छ सरकार भनेर सोध्दैछन्। सभामुख महोदय, हामी सांसदहरूले कृषकलाई के जवाब दिने? कि त जवाब सिकाइदिनु पर्यो कि त मल दिनु पर्यो। सभामुख महोदय, म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यो गरिमामय संसदको गरिमालाई थप आकर्षक बनाउन यस्ता अति आवश्यक विषयहरूमा मन्त्री, सांसद र सदन मौन बस्न सुहाउँदैन। सभामुख महोदय, रुलिङ होस्, मल वितरणमा जुटौँ, अर्को आत्मदहको क्रम नबढोस्। धन्यवाद।
मान्य सदस्य टेकबहादुर गुरुङ। मान्य सदस्य टेकबहादुर गुरुङ। मान्य सदस्य टेकबहादुर गुरुङ। मान्य सदस्य ठाकुर सिंह थारू।
सम्माननीय सभामुख महोदय, सबैभन्दा पहिला गणेश नेपालीको मृत्युप्रति दुःख व्यक्त गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र म आज फरक विषयमा प्रसङ्ग उठाउन चाहन्छु।
मेरो निर्वाचन क्षेत्र बर्दियाको 1 नम्बरमा सरकारले 29 जनालाई लाल पूर्जा वितरण गरेको छ। त्यसको लागि म सरकारलाई धन्यवाद दिन चाहन्छु, एकदम धेरै धन्यवाद दिन चाहन्छु पूर्जा वितरण गरेकोमा। र अर्को कुरामा चाहिँ यो भूमि सम्बन्धी ऐन 2021 को दफा 52 ग ल्याएकोमा पनि धन्यवाद दिन चाहन्छु। त्यसमा चाहिँ लामो समयदेखि जङ्गलका क्षेत्रमा बसेकालाई पनि पूर्जा दिने भन्ने कुरा छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। त्यसै गरी विगतको आयोग समिति र कार्यदलको काम सम्पन्न गर्ने कार्यविधि 2083 ल्याएको छ सरकारले, त्यसका लागि पनि धन्यवाद दिन चाहन्छु। तर सरकारलाई एउटा पुनर्विचार गर्न मैले चाहिँ प्रस्ताव गर्न चाहन्छु। स्थानीय प्रशासन ऐन 2028 को दफा 6 मा सिडिओलाई जग्गा दिने यो भूमि समितिको अध्यक्ष बनाउने अधिकार दिएको छ, त्यो चाहिँ सम्भव नहोला, पुनर्विचार होस्।
मान्य सदस्य तपेश्वर यादव।
हेलो, धन्यवाद सभामुख महोदय। सर्वप्रथम एउटा होनहार युवा देशले गुमाउँदै गर्दाखेरिको पीडा जुन संसदमा गुन्ज्यो, यसले सबैजना माननीयहरूलाई भावविह्वल बनाएको छ र गणेश नेपाली भाइप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथसाथै अहिले असारको बेला हो, धान रोपाइको बेला हो, अहिले दिनहुँ जस्तो हाम्रो तराईको सबै माननीयहरूलाई फोन आउँछ र स्थानीय तहलाई र हाम्रो सहकारीहरूलाई अहिले मल खाद वितरणको जिम्मा दिएको छ। विशेष गरेर स्थानीय तहका सरकार हाम्रो मेयरज्यूहरूले त्यहाँ चाहिँ चरम लापरवाही र कमिसनखोरीको धन्दा चलेको छ, जसले गर्दा सहज रूपमा हाम्रो किसानहरूले मल पाउनु भएको छैन, कालाबजारीमा चाहिँ पाइन्छ। र अर्को कुरा, यदि नेपाल सरकारले समयमा मल हामीले दिन नसक्ने अवस्था छ भने यो कृषिजन्य सामग्रीमा त कर छुट छ नि त, त्यसको लागि त पारीबाट ल्याउन सहज गरिदिनु पर्ला नि त। यति कुरा भन्दै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद।
मान्य सदस्य तारा विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, आज म यस गरिमामय सदन मार्फत राजधानीको सँगै जोडिएको क्षेत्रमा नागरिकले वर्षौँदेखि भोग्दै आइरहेको समस्याप्रति सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। विगत लामो समयदेखि गोदावरी नगरपालिका अन्तर्गत चापाखर्क स्थित करिब 150 घर धुरीमा रहेका बासिन्दाहरू हाम्रो सडकको समाधान कहिले हुन्छ भनी कुरिरहेका छन्। गोदावरीको मूल सडकमा करिब 10 किलोमिटर ट्र्याक खोलिएको कच्ची सडक, त्यो पनि बर्सातको समयमा आवाजात नै गर्न कठिन अवस्था छ। पर्यटन तथा कृषि उत्पादन गरी स्वरोजगारको सम्भावना बोकेको सो क्षेत्रमा पक्की सडक नहुनाले त्यहाँका नागरिकहरू शिक्षा, रोजगार र स्वास्थ्य सेवाका लागि घर छोडी अन्यत्र बस्नुपर्ने अवस्था छ। विकास र समृद्धिको कुरा गरिरहँदा राजधानी नजिकैका नागरिकहरूले समेत वर्षौँदेखि यस्ता आधारभूत समस्याबाट मुक्त हुन नपाउनु दुःखद र चिन्ताजनक विषय हो। त्यसैले म नेपाल सरकार र सम्बन्धित सरकारवालालाई अनुरोध गर्छु कि यस्ता अत्यावश्यक पर्ने स्थानका समस्याहरू पहिचान गरी प्राथमिकतामा राखियोस्। धन्यवाद।
मान्य सदस्य ताहिर अली भाट।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम मृतक गणेश नेपालीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। तराईका दलित उत्पीडित जाति चमार, धोबी, पासी, मुसहर, धरिकार, हेला आदि नेपालकै समानुपातिकमा नपर्नु, समानुपातिक प्रणालीमा नपर्नु दुःखद कुरो हो। उनीहरू दलित भित्रकै विभेदमा परेका छन्। छिट्टै छुट्टै कानुन बनाउनुपर्छ सभामुख महोदय। धन्यवाद।
मान्य सदस्य दीपक राज बोहरा।
सम्माननीय सभामुख महोदय, पहिले त म गणेश नेपालीको मृत्युले स्तब्ध बनाएको घटनाप्रति बोल्न चाहन्छु र गणेश नेपालीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै परिवारमा संवेदना व्यक्त गर्दछु। आज गणेश, म राज्यको सरकारको ध्यान आकर्षण गराउँछु, गणेश नेपालीहरू किन आत्महत्या गर्न बाध्य भए त्यसको छानबिन होस्। हिजो प्रेम आचार्य आत्महत्या गर्दाखेरि त्यो पछिको सरकारले के गर्यो, त्यो बेला के गर्यो, के हुनुपर्थ्यो? आज गणेश नेपालीको आत्महत्यापछि सरकारले गर्नुपर्ने कामहरू के हुन् त? किन बाध्य भए युवाहरू आत्महत्या, त्यस विषयमा ध्यान आकर्षण गर्न चाहन्छु। त्यसका साथसाथै 1166 कसैले आत्महत्या गर्न मन लाग्यो भने त्यो नम्बर सरकारले तोकेको छ, धेरै समय भयो, त्यो तर 1166मा फोन गर्नुपर्छ, काउन्सिलिङ हुन्छ भन्ने पनि कसैलाई थाहा छैन। हिजो हुने सरकारले के भन्यो, कोही भोको बस्नु पर्दैन, भोको बस्नु छैन, सडकमा कसैले माग्न हिँड्नु पर्दैन, तर त्यसका लागि गरेन। 1166 नम्बर कहीँबाट सिकियो, आत्महत्या गर्न मन लाग्यो भने यो नम्बरमा गर्न भनियो, तर त्यसको प्रयोग देखिएन। अब आशा जगाउने नम्बर चाहियो। धन्यवाद सभामुख महोदय।
मान्य सदस्य दीपक कुमार शाह सुनसरी।
चेक। सम्माननीय सभामुख महोदय, श्रीलङ्का एउटा टापु राष्ट्र हो, तर नेपालभित्र पनि यस्तै टापु छन्। सुनसरी 4 को कोशी टापु र चिलिया टापु। बारा क्षेत्र नगरपालिका वडा नम्बर 6 र 9 मा रहेका यी क्षेत्रमा करिब 3000 घरधुरी दशकौंदेखि आधारभूत सेवाबाट वञ्चित छन्। हरेक वर्ष कोशी नदीको कटानले बस्ती र उब्जाउ जमिन बगाइरहेको छ। आफ्नै वडा कार्यालय वा मतदान केन्द्र पुगेर फर्किन समेत नागरिकले 3 दिन लगाएर कोशी नदी तर्नुपर्ने वा उदयपुर भएर जानुपर्ने बाध्यता छ। सडक, पुल, विद्यालय, स्वास्थ्य चौकी, सञ्चार सेवा र मोबाइल टावरको अभाव छ। जङ्गली हात्तीको आतङ्कले हरेक वर्ष जनधन र बालीनालीमा ठुलो क्षति पुर्याइरहेको छ। अत नेपाल सरकारसँग मेरो माग छ, कोशी कटान रोक्न अस्थायी तटबन्ध, सडक, पुल, विद्यालय, स्वास्थ्य चौकी, विद्युत तथा सञ्चार पूर्वाधारको तत्काल विकास गरियोस्। नागरिकले आफ्नै स्थानीय तहबाट सहज सेवा पाउने।
मान्य सदस्य देवराज पाठक।
सम्माननीय सभामुखज्यू, सरकारले सुशासन र प्रशासनिक सुधारका केही राम्रो सुरुवातहरू पनि गरेको छ, काम पनि गरेको छ। तर जनताको दैनन्दिन जीवनमा प्रभाव पार्ने महँगी नियन्त्रण, किसानलाई समयमा मल दिने कुरामा सरकारले सन्तोषजनक काम गर्न सकेन। दिनहुँ अनियमित विद्युत आपूर्तिले जनता, विशेष गरी किसानहरू अझ आक्रान्त छन्। अर्कोतिर सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई केन्द्र सरकारको पत्रको उद्धृत गर्दै स्थानीय प्रशासनबाट त्रास देखाउने काम अझै पनि कायमै छ। तसर्थ स्पष्ट विधि, मापदण्ड र तयारी बिना यस्ता कार्य नगर्न सम्बन्धित पक्षलाई म आग्रह गर्न चाहन्छु। अन्तमा हरेक नेपालीलाई आशा र भर दिने, विश्वास दिलाउने जिम्मेवारी सरकारकै हो। हिजो।
मान्य सदस्य धनबहादुर बुढा।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम गणेश नेपालीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोकमा परेका परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्दछु। सभामुख महोदय, सरकार डिजिटल नेपालको नारा घन्काउँछ, यो सकारात्मक कुरा हो, तर के डिजिटल नेपालमा डोल्पा पर्दैन? सामान्य मोबाइलको टावर र 4G सेवाको लागि मैले यो सम्मानित सदनमा आवाज उठाएको लगातार 12 वर्ष पुरा भएर 13 वर्षमा प्रवेश गरेको छ। अझै संसदमा कति वर्ष एउटै कुरा उठाउने हो? कति पटक मन्त्रालयमा धाउने हो? जबसम्म डोल्पा गाउँ गाउँमा नियमित रूपमा बत्ती बल्दैन तबसम्म लोड सेडिङ मुक्त नेपालको दाबी झुटो साबित हुन्छ। जबसम्म डोल्पाको हरेक गाउँ गाउँमा 4G पुग्दैन तबसम्म डिजिटल युगको रतान अधुरो रहन्छ। कर्णाली पनि नेपालमै पर्छ, डोल्पा पनि नेपालमै पर्छ। हस्, धन्यवाद।
मान्य सदस्य धर्मराज केसी।
सम्मानीय सभामुख महोदय, मलाई मेरो जिल्ला लमजुङका ऐतिहासिक, धार्मिक एवं साहसिक पर्यटकीय स्थलहरू र जिल्लाका गाउँ बस्तीका नागरिकहरूको सद्भाव र त्यहाँका प्राकृतिक सौन्दर्य र अवसरहरूको सम्भावना देख्दा गर्व महसुस हुन्छ। मलाई यही वर्षायाममा नै ती गाउँ बस्तीहरूमा पुगेर नागरिकहरूसँग भेटी जनसंवाद गर्ने तीव्र इच्छा छ, तर जीर्ण बाटोका कारण जुन असम्भव प्राय छ। म माननीय पूर्वाधार विकास र माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यूहरूलाई मेरो जिल्लाका केही स्थानहरू जस्तै पातले, कोल्की, श्रीमन्ज्याङ, लप्सीबोट, सिउरुङ, सन्जाबु, पसगाउँ, भुजुङ, नालमा, पिसिल, ठुलोस्वारा, बगुवा, कुणुले, मजुवाबेसी, समीभन्ज्याङमा जस्तै कठिन भए पनि एकपटक पुगिदिनु हुन अनुरोध गर्छु। तब मात्र यहाँहरूलाई महसुस होला नागरिकहरू कति कठिन र जोखिमपूर्ण यात्रा गर्न बाध्य छन् र सुरक्षित बाटो भएमा ती ठाउँहरूमा कति अवसर रहेछन् भनी। म फेरि पनि सरकारसँग जोरदार माग गर्न चाहन्छु कि लमजुङेहरूले अब पनि छिमेकी जिल्लाका पिच बाटो हेरेर बाँच्नुपर्ने अवस्थाको अन्त्य होस्। धन्यवाद।
मान्य सदस्य ध्रुवराज राई।
सम्माननीय सभामुख महोदय, कर्णालीको गरिब गणेश नेपालीप्रति भोजपुरे गरिबहरूको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। म आजभन्दा 2 हप्ता अगाडि एउटा कामबस भोटाहिटीबाट एउटा ट्याक्सी चढेको थिएँ। सायद ट्याक्सीवाला साथीले मलाई चिन्नु भएन। त्यहाँ उहाँले प्रसङ्ग उठाउँदै हुनुहुन्थ्यो, अहिलेको सरकारले हामीलाई देश बस्नु नदिने भन्नु भयो दाइ। मैले यति सिरियस अवस्थाहरू आउँछ जस्तो मैले बुझेको थिइनँ। किन मैले क्वेसन गरेँ, हामीलाई धेरै धेरै फाइनहरू तिराउँदैछ, दिनभरिको कमाइ हाम्रो 1500 2000 हुँदैन, साहुलाई बुझाउनु पर्छ, तर 10,000 15,000 50,000सम्म फाइन तिर्नुपर्ने अवस्था भएपछि हामीलाई देशमा राख्न खोजेको छैन अहिलेको सरकारले भन्ने प्रसङ्ग उहाँले उठाइरहँदा।
मान्य सदस्य नरेन्द्र कुमार केरुङ।
सम्मान्य सभामुख महोदय, सर्वप्रथम शुल्क निर्धारण सम्बन्धी सरकारको चरम संवेदनहीनताको कारण आत्मदाह गरेका मुगुका होनहार युवा गणेश नेपालीप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु र शोकाकुल परिवारमा गहिरो संवेदना व्यक्त गर्दछु। सम्मान्य सभामुख महोदय, राष्ट्रिय निकुञ्जभित्र दिनरात खटिने श्रेणीविहीन कर्मचारीहरू आज पनि आधारभूत सेवा सुविधाबाट वञ्चित छन्। घना जङ्गलमा जोखिमपूर्ण वातावरणमा काम गर्दा बाघ, हात्ती लगायतका वन्यजन्तुको सधैँ डर रहन्छ। कतिपय स्थानमा मोबाइल नेटवर्क र सञ्चारको सुविधा समेत नहुँदा आपतकालीन अवस्थामा सहयोग माग्न कठिन हुन्छ। देशको प्राकृतिक सम्पदा र वन्यजन्तु संरक्षणका लागि आफ्नो जीवन जोखिममा राखेर काम गर्ने कर्मचारीहरूको योगदान अतुलनीय छ। तर उनीहरूको सुरक्षा, उचित भत्ता, स्वास्थ्य सुविधा, जीवन बिमा र सञ्चार पहुँचको विषयमा पर्याप्त ध्यान पुग्न सकेको देखिँदैन। जङ्गलको बिचमा कठिन परिस्थितिसँग सङ्घर्ष गर्दै राष्ट्रको सम्पत्ति जोगाउने कर्मचारीहरूको समस्या समाधान गर्नु।
मान्य सदस्य नरेन्द्र कुमार गुप्ता।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम हिजो मात्र घटेको घटना गणेश नेपालीको दुःखद निधनप्रति गहिरो श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु र सँगसँगै मैले आज उठान गर्ने मेरो विषयवस्तुलाई राख्न चाहन्छु। मेरै निर्वाचन क्षेत्र पालीनन्दन 5 गेरमा का शिवमङ्गल कुर्मी दुबईको कम्पनी जिसको कम्पनीमा कार्यरत थिए। तिनी अहिले प्रहरी हिरासतमा थिए। तिनको अवस्था अहिले जानकारी हुन सकेको छैन। म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु, तिनको अवस्थाको विषयमा जानकारी प्राप्त होस्। यसै गरी हाम्रो क्षेत्रमा निर्माण हुँदै गरेको बाटोहरू, सुनवल बजार क्षेत्रका बाटो, यसै गरी महेशपुर बजार क्षेत्र, हरपुर बजार क्षेत्र र ज्यामिरेदेखि बैरागनाथ सम्मको बाटो र बेलासपुरदेखि पडरीसम्मको बाटो अहिले एकदमै दयनीय अवस्थामा छ। यो बाटोको आवश्यक मर्मत र ठेकेदारलाई तत्काल दबाब दिई यो कार्यलाई तत्काल प्रारम्भ गर्न चाहिने आग्रह गर्न चाहन्छु।
मान्य सदस्य नरेन्द्र शाह कलवार।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम गणेश नेपालीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै धान रोपाइको मुख्य समयमा सरकारले तोकेको मूल्यमा रासायनिक मल पाउँदैन, तर दोबर मूल्य तिर्दा सहजै पाउँछ। किसानलाई आश्वासन होइन, समयमै मल चाहिएको छ। मल बिना खेती हुँदैन, आश्वासनले पेट भरिँदैन। अन्नदाता रोए देश कहिल्यै हाँस्न सक्दैन। सम्माननीय सभामुख महोदय, त्यसैले सम्बन्धित निकाय मार्फत तत्काल प्रभावकारी अनुगमन गरी कालोबजारी, कृत्रिम अभाव, मुनाफाखोरी तथा मलको अनधिकृत कारोबारमा संलग्न व्यक्ति र समूहलाई कडा कानुन कारबाही गरी किसानहरूलाई सर्वसुलभ रूपमा मल खाद उपलब्ध गराउने व्यवस्था गर्न गराउन सम्मानित सदन मार्फत सम्बन्धित सबै निकायलाई ध्यान आकर्षण गराउन चाहन्छु।
मान्य सदस्य नीतिमा भण्डारी कार्की।
सम्मान्य सभामुख महोदय,
म गणेश नेपाली भाइप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दै माननीय गृहमन्त्रीज्यूको ध्यान आकर्षण सर्लाही 1को शान्ति सुरक्षा प्रहरी व्यवस्थापनको अवस्थातर्फ ध्यान आकर्षित गर्न चाहन्छु। सर्लाही 1मा शान्ति सुरक्षा कायम गर्ने चुनौती रहँदै आएको छ। प्रहरीहरू मूल जिम्मेवारी भन्दा सामान्य जग्गा विवाद, छिमेकी बीचको झगडा, भागेर गर्ने विवाद जस्ता स्थानीय तहले समाधान गर्नुपर्ने विषयमा संलग्न हुन बाध्य छन्। स्थानीय सरकारप्रति नागरिकको विश्वास कमजोर हुँदा हरेक समस्या प्रहरी समक्ष पुग्ने गरेको छ। अर्कोतर्फ सर्लाहीका प्रहरी अत्यन्त न्यून स्रोत साधन बीचमा काम गरिरहेका छन्। धेरै प्रहरी चौकीको आफ्नो भवन छैन, गस्तीका लागि पर्याप्त सवारी साधन छैनन्, इन्धनका लागि समेत पर्याप्त बजेटको अभाव छ। यस्तो अवस्थामा प्रहरीबाट उच्च मनोबल, गर्व र आत्मविश्वासको साथ प्रभावकारी सेवा अपेक्षा गर्न कठिन हुन्छ। त्यसैले यस सम्मानित सदन मार्फत नेपाल सरकार तथा गृहमन्त्रीज्यूलाई म सर्लाही 1को प्रहरी पूर्वाधार सुधार, आवश्यक सवारी साधन र इन्धन र बजेटको उचित व्यवस्था गर्न माग गर्दछु। धन्यवाद।
मान्य सदस्य निराशा चौधरी डगौरा।
सम्मानीय सभामुख महोदय, कैलालीको इलाका प्रहरी कार्यालय सुखडका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी प्रसन्न चौधरीले एक औपचारिक कार्यक्रममा बालेनको प्रहरी होइन जनताको प्रहरी हुँ भन्ने अभिव्यक्ति दिएपछि उहाँलाई जिल्ला बोलाई स्पष्टीकरण सोधिएको घटना सार्वजनिक भएको छ। यो घटनाले गम्भीर प्रश्न उठाएको छ, के आज नेपाल प्रहरी संविधान र कानुन अनुसार चल्ने संस्था हो कि कुनै व्यक्ति विशेषको इच्छा अनुसार चल्ने संस्था हो? एउटा राष्ट्र सेवकले आफू जनताको सेवक हुँ भन्न पनि नपाउने हो भने प्रशासनिक निष्पक्षता कहाँ रह्यो? सरकारले राष्ट्र सेवक कर्मचारीलाई राजनीतिक दबाब, डर, त्रासमा राखेर होइन, संविधान र कानुन अनुसार काम गर्ने वातावरण सुनिश्चित गर्नुपर्छ। सत्य बोलेको वा आफ्नो संवैधानिक दायित्व स्मरण गराएको कारण स्पष्टीकरण सोध्ने र मानसिक दबाब दिने प्रवृत्ति लोकतान्त्रिक शासन व्यवस्थामाथि आघात हो। म सरकारसँग।
मान्य सदस्य निष्कल राई।
सम्माननीय सभामुख महोदय, प्रारम्भमा स्वर्गीय मित्र गणेश नेपालीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यही जुन 28 का दिन मलेसियाको एक होटलमा इलाम गाउँ माइजुगमा गाउँपालिकाकी चेली मन्जु तामाङ मृत भेटिएको थियो। दूतावास मार्फत ढिलो गरी 2026 जुलाई 3 मा मात्र सूचना प्राप्त भयो। मलेसियन प्रहरीले यसलाई नेचुरल डेथ भनेको छ, तर घटनास्थलको सीसीटीभी फुटेजको रिपोर्टमा के देखियो भन्ने कुरा खुल्याइएको छैन। तर मृत्यु भएपछि पनि निज मृतकको म्यासेन्जरबाट परिवारको सदस्यलाई 10,000 रेङ्गिट माग गरेको छ। 28 तारिक मृत्यु भएको जुलाई 8 सम्म निजको सामाजिक सञ्जाल प्रयोग भइरहेको थियो। सम्माननीय सभामुख मार्फत सरकारसँग इलामकी एक चेलीमाथि परदेशमा भएको यो शङ्कास्पद घटनाको सत्य तथ्य छानबिनका लागि मलेसियन स्थित नेपाली दूतावास र परराष्ट्र मन्त्रालय मार्फत मलेसियन सरकारसँग कूटनीतिक पहल गरिदिन हुन अनुरोध गर्दछु। मृतकको ब्याङ्क खाता, सामाजिक सञ्जाल प्रयोग गर्ने व्यक्तिको पनि खोजियोस् भन्न चाहन्छु। र अर्को चाहिँ फिक्कल नयाँ बजार सडक खण्डको मयु खोला पुल नबन्दासम्मका लागि, निर्माण नभएसम्मका लागि वैकल्पिक व्यवस्थापन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य निता घतानी।
सम्माननीय सभामुख महोदय, सरकारको महँगो ट्राफिक करको कारणले गणेश नेपालीले सार्वजनिक स्थानमै आफ्नो शरीरमा पेट्रोल खनाएर आत्मदाहको प्रयास गर्नुभयो। उहाँको दुःखद निधनप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सरकारले लगाएको कर, जरिवाना र कठोर नीतिको बोझले अझै कति गरिबले आत्मदाह रोज्नुपर्ने हो? कुनै समय वर्तमान प्रधानमन्त्रीज्यूले व्यक्त गर्नुभएको भनाइ सापटी लिन चाहन्छु। एकजना नागरिकले आफूमाथि पेट्रोल खनाएर आत्महत्या गर्दछ। त्यस दिन त्यसका धेरै कारण र धेरै सङ्केत होलान्, तर सबैभन्दा ठुलो कारण राज्य हो र सबैभन्दा भयानक सङ्केत राज्यको चरम असफलता हो। प्रधानमन्त्रीज्यू, के सत्ता बदलिँदा भावना पनि बदलिन्छ? जब नागरिक बाँच्न नसक्ने अवस्थामा आगो लाउन बाध्य हुन्छ, त्यो दिन राज्यको नैतिकता पनि जलिरहेको हुन्छ। सरकार अब कालो चस्मा खोलौँ, गरिबको पीडा देख्न अझै कति आत्मदाह पर्खिने? म सरकारलाई स्टन्टबाजी बन्द गरी अपरिपक्व करप्रतिको निर्णयलाई गम्भीर आत्मसमीक्षा र तत्काल सुधारको माग गर्दछु। गणेश नेपालीको आत्मदाहको जिम्मा अब यो सरकारले लिनुपर्छ। धन्यवाद।
मान्य सदस्य निनो कुमारी कर्ण।
सम्माननीय सभामुख महोदय, मेरा श्रमिक युवा गणेश नेपालीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। हिजो संसदमा सरकारका प्रवक्ताले युवा रोजगारको सकारात्मक कथा सुनाउँदै गर्दा सडकमा श्रमिक युवाले पेट्रोल छर्केर आत्मदाह गर्दै थिए। देशका रक्षकहरू तमासा हेर्दै निरीह देखिन्थ्यो। अन्ततः गणेश नेपालीलाई जरिवानाको आतंकले मार्यो। अब परिवार कसले पाल्ने हो? सरकारको अव्यवस्थित नियम कानुन, जरिवानाको आतंक, मूल्यवृद्धिको अत्यधिक भार, भान्सा महँगो, शिक्षा, स्वास्थ्य तथा बिजुलीमा थप कर, केही भुइँ मान्छेलाई सरकारको यही हो उपहार। ऋण कर्जा लिएर आय आर्जन गर्छु, परिवार पाल्छु सोच्थ्यो, तर आय आर्जनको स्रोतमाथि तालचा लगाएर जरिवाना तिर्न लगाउने मानसिक यातनाकै कारण गणेश आत्मदाह गर्न बाध्य गराइयो र संसार त्यागे। नागरिकको गरिबी कारण भोग्नु परेको पीडाको चित्कार कुन निकायले सुन्ने हो सरकार?
मान्य सदस्य पवित्रा विक।
सम्माननीय सभामुख महोदय, म आज गणेश नेपालीको घटनाले दुखी भएको छु। म सम्माननीय प्रधानमन्त्रीलाई प्रश्न गर्न चाहन्छु, यो देश गरिब र दलित जनताको होइन? कहिले डोजर आतङ्क, कहिले जरिमानाको नाममा अझै कति दलित र गरिबले ज्यान गुमाउनु पर्ने हो? दलितसँग क्षमा याचना माग्ने सरकारले गणेश नेपालीलाई अस्पतालसम्म पुर्याउने एउटा सवारी साधन पनि पाएन। दलितलाई खोइ भन्दै माइतीघर मण्डलामा फलामे साङ्लोमा उभिने माननीय कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? म सरकार समक्ष माग गर्न चाहन्छु, मृतक परिवारलाई क्षतिपूर्ति र दोषीलाई कानुनी कारबाही होस् भन्दै गणेश नेपालीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै परिवारप्रति समवेदना व्यक्त गर्दछु। जय नेपाल, धन्यवाद।
मान्य सदस्य परशुराम तामाङ।
सभामुख महोदय, मृतक गणेश नेपालीको घटनाले भावविभोर बनेको छु। उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्दछु। मलाई भोजपुरी दाजुभाइहरूले सरकारप्रति तीनटा प्रश्न पठाउनु भएको छ, म सुनाउँछु। पहिलो, सरकारले कतिपय सडक पुल श्रावण 1मै ठेक्का लगाउँदैछ रे। दक्षिण भोजपुर जिल्लाको धनकुटा जिल्ला जोड्ने अरुण नदीको सुनवाला पुल र उदयपुर जिल्ला जोड्ने दुधकोशीको चुहार पुल ठेक्का लाग्छ कि लाग्दैन? दोस्रो, भोजपुर जिल्ला र खोटाङ जिल्ला जोड्ने 10 किलोमिटर सडक अलपत्र भएकोले आवागमन अवरुद्ध छ, त्यो कहिले बन्छ? र तेस्रो प्रश्न छ, बाँदर आतङ्कले गाउँमा उठीबस लगायो, अब यो कहिले नियन्त्रण हुन्छ? सरकार हामीलाई सरकारकै तर्फबाट, मन्त्रीहरूकै तर्फबाट हामीलाई उत्तर चाहियो भनेर सोध्नु भएको छ। मैले त्यो कुरा।
मान्य सदस्य पारस मणि गेलाल।
सम्माननीय सभामुखज्यू, म आज बोलौँ कि मौन बसौँ, विकासको कुरा गरौँ कि दुःखद मृत्युको, तर पनि नागरिकहरूको आवाज बोल्नै पर्छ। बेलुकामा विद्युत पोलमा चढेर काम गर्ने क्रममा करेन्ट लागेर मृत्यु भएका मिलन राईप्रति श्रद्धाञ्जली अर्पण गरौँ कि गणेश नेपालीको दुःखद निधनप्रति शोक व्यक्त गरौँ। यस्ता घटनाले हामीलाई गम्भीर प्रश्न सोधिरहेका छन्। यो सरकार शहीदहरू एवं जेनजी पुस्ताको शहादतको जगमा बनेको सरकार हो। त्यसैले अब नागरिकको जीवन सुरक्षित गर्ने, विकासलाई गति दिने, जनताको भरोसा जित्ने दायित्व राज्यको हो। तर कोशी नदीको कटानले स्परहरू बगाइरहेका छन्, किसानले मल पाएका छैनन्, विकास निर्माणका लागि आवश्यक सामग्रीको व्यवस्थापन समेत प्रभावकारी रूपमा हुन सकेको छैन। यस्तो अवस्थामा प्रश्न उठ्छ, जनताको आधारभूत समस्या समाधान गर्न मन्त्रीहरूको सशक्त अग्रसरता आवश्यक।
मान्य सदस्य पार्वती विक। मान्य सदस्य पार्वती विक। मान्य सदस्य पुष्पा कुमारी चौधरी।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम गणेश नेपालीप्रति हार्दिक श्रद्धाञ्जली र शोक परिवारप्रति संवेदना व्यक्त गर्दछु। सम्माननीय सभामुख महोदय, आज म यस सम्मानित सदनको ध्यान हाम्रो समाजको अत्यन्त गम्भीर र पीडादायक विषयतर्फ आकर्षित गर्न चाहन्छु। नेपाल प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080 र 81मा मात्रै 7223 जनाको आत्महत्या गरेको छन्। अर्थात् हरेक दिन औसत 20 जना नेपालीले आफ्नो जीवन समाप्त गरिरहेका छन्। अघिल्ला वर्षहरूमा पनि यो सङ्ख्या निरन्तर र 6000देखि 7000सम्म मात्रै रहँदै आएको छ। केवल यो तथ्याङ्क होइन, यो हजारौँ परिवारको पीडा र हजारौँ सपनाको अन्त्य र हाम्रो राज्यको साझा चिन्ताको विषय हो। सामान्य सभामुख महोदय, आत्महत्याको प्रमुख कारण रूपमा मानसिक तनाव र बेरोजगारी र आर्थिक अभाव र परिवार द्वन्द्व र सामाजिक दबाव तथा
मान्य सदस्य पूर्ण प्रसाद लिम्बू।
सम्माननीय सभामुख महोदय, हामी सबैलाई सर्वविदितै भएको कुरो हो, नेपाल, भारत र बेलायत सरकारको त्रिपक्षीय सन्धि अनुसार हाम्रो देशको हजारौँ युवाहरू भारतीय सेनामा काम गर्दै आइरहेको छ। भारत सरकारले जुन 2022मा नयाँ अग्निपथ योजना ल्याएदेखि त्यस नयाँ योजनाबाट हाम्रो युवाहरूले राम्रो दीर्घकालीन सेवा सुविधा नपाउने र कामको नियम र शर्त स्पष्ट नभएको कारण हाम्रो नेपाली युवाहरू भारतीय सेनामा जान नेपाल सरकारको अनुरोध अनुसार भारत सरकारले रोकेको छ। तर हाल नयाँ अग्निपथ योजनाको नियम र शर्तको बारेमा थप स्पष्टीकरण आइसकेको र त्यो योजनाबाट हाम्रो युवाहरूलाई अनुशासन र सिप सिक्ने मौका मिल्नुको साथै छोटो समयमा पनि राम्रो आर्थिक आर्जन हुने हुँदा फेरि भारत सरकारसँग वार्ता गरी यो अवसर खुलाउन सके हाम्रो हजारौँ बेरोजगार युवाहरूलाई केही राहत मिल्ने थियो भनी सरकारको ध्यान आकर्षण गर्दछौँ। अन्तमा हार्दिक श्रद्धाञ्जली गणेश नेपालीज्यू।
मान्य सदस्य प्रकाश चन्द्र परियार।
सम्माननीय सभामुख महोदय, गणेश नेपालीको निधनप्रति यो सदन स्तब्ध छ। म हार्दिक समवेदना प्रकट गर्दछु, समानुभूति पनि प्रकट गर्दछु र यही सन्दर्भमा कवि भूपी शेरचनलाई सम्झन चाहन्छु। मरेर शहीद हुनेहरू हो, जिएर त हेर जिउन झन् गाह्रो छ। यो घटनामा राज्यले उच्चस्तरीय छानबिन गरोस् र परिवारको लागि क्षतिपूर्ति, राहत, परिपूरण र भरण पोषणका लागि राज्यको उदार छाती देखाओस्। धन्यवाद।
मान्य सदस्य प्रकाश पाठक।
माननीय, सर्वप्रथम गणेश नेपालीको मृत्युप्रति गहिरो समवेदना अर्पण गर्न चाहन्छु। झापा जिल्लाको सीमावर्ती नाकाबाट लागु औषधको ओसार प्रसार र सीमा क्षेत्रमा यसको प्रयोग निकै बढ्दो छ। सुरक्षा संयन्त्र यसबारे पूर्ण जानकार हुँदा समेत प्रभावकारी नियन्त्रणको कदम चाल्न सकेको छैन। भारतबाट सहजै नेपाल आइपुग्ने लागु औषधको कुलतले सिङ्गो समाज नै आतङ्कित छ। किशोर किशोरीहरूको अस्वाभाविक संलग्नताले पारिवारिक विखण्डन, सामाजिक असुरक्षा र आपराधिक घटनाहरू समेत दिन प्रतिदिन बढ्दै गएका छन्। प्रभाव बढ्दै जाँदा आफ्ना स्कुले विद्यार्थी जोगाउन अभिभावकलाई निकै कठिन परेको छ। सम्माननीय सभामुख महोदय, सीमावर्ती क्षेत्रमा लागु पदार्थको ओसार पसारमा भारतीय नम्बर प्लेटका सवारी साधनको उच्च प्रयोग भइरहेको छ। अवैध धन्दामा प्रयोग गर्नकै लागि सीमावर्ती क्षेत्रका नेपालीले समेत यस्ता सवारी साधन राख्ने गरेका छन्। यसलाई निस्तेज पार्दै लागु औषधको बढ्दो प्रभावलाई समेत रोकथाम गर्न तत्काल सरकारले गम्भीर कदम चालोस्। कृपया नेपाल।
मान्य सदस्य प्रकाश सिंह कार्की।
सभामुख महोदय, नेपालमा केही समय पहिला उद्यमी प्रेम आचार्यले आत्मदाह गरे र हिजो मात्रै काठमाडौँमा महानगर प्रहरीले मोटरसाइकलमा व्हील लक गरेका कारण गणेश नेपालीले आत्मदाह गर्न खोजे र उनको उपचारको क्रममा निधन भएको छ। उनीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। यी प्रतिनिधि उदाहरण मात्रै हुन्। देशमा मिटर ब्याजका कारण रोजगारी नपाएको र सेवा प्रवाहमा भएको ढिलासुस्तीका कारण यस्ता कैयौँ घटनाहरू घटिरहेका छन्। एउटा नागरिकले आफ्नै शरीरमा आगो लगाउने निर्णय गर्नुपर्ने अवस्था आउनु भनेको पीडा, निराशा र अपमानको विस्फोट हो।
यो राज्यको असफलता हो। कानुनको डन्डा चलाउनुभन्दा पहिला राज्यसँग मानवीयता हुनुपर्छ। प्रेम आचार्यले आत्मदाह गर्दा सबैभन्दा ठुलो कारण राज्य हो भन्ने प्रधानमन्त्रीज्यूलाई सोध्न चाहन्छु। आज गणेश नेपालीलाई आत्मदाहको प्रयास गराउने कारक को हो, राज्य वा अरू नै? सरकारलाई जवाब दिन अनुरोध गर्दछु। होइन भने फरक यति भयो, हिजो प्रेम आचार्य जल्दा 35 वर्षको तनाव थियो।
मान्य सदस्य प्रदीप विष्ट।
सम्मान्य सभामुख महोदय, सर्वप्रथम म गणेश नेपालीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। म सरकारलाई एउटा सुझाव दिन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले झन्डै 2/3 मत दिएको भ्रष्टाचार नगर, सुशासन कायम गर, जनताको हित हुने नीति निर्माण बनाऊ, डेलिभरी र डेभलपमेन्ट देऊ भनेर हो। त्यसैले सम्मान्य सभामुख महोदय, तथापि यो जनमतलाई आज पनि स्थानीय सरकार, सुरक्षाकर्मी र केही कर्मचारीहरूले स्वीकारि नसकेको अवस्था छ। देशमा फोहोरको चाङ छ, जनताको अपेक्षा धेरै छन्, समस्याहरू अनेकौँ प्रकारका छन्। यस्तो बेलामा सरकारले राज्यको शक्तिलाई घटाएर कटाएर बढाएर घटाएर होइन, बढाएर जोगाएर नियत सफा राखी ट्र्याकिङ गरेर भए पनि सबै सांसदहरूलाई अधिकार सम्पन्न बनाएर निर्वाचन क्षेत्रमा जनताको आधारभूत आवश्यकता समाधान गर्नको लागि पठाउनु पर्नेछ। अनिकाल परेको बेला सम्पत्ति जोगाएर होइन, छोराछोरी भोकै राख्ने होइन, ऋण काटेर भए पनि खुवाउने हो। जब बलिया हुन्छन् अनि काम लगाएर ऋण तिर्ने हो। त्यसैले सांसदले सही काम पाएर गरे सरकार सफल हुन्छ अनि जनता खुसी हुन्छन्। जब जनता खुसी हुन्छन् तब मात्र सबै कालखण्डमा भएका शहीदहरूले शान्ति मिल्नेछ। धन्यवाद। नेपालको जय होस्।
मान्य सदस्य प्रभा कार्की।
सम्माननीय सभामुख महोदय, एक जीवनको अन्त्यसँगै कैयौँ सपनाहरू समाप्त हुन्छ। हिजो आत्मदाहको प्रयास गर्नुभएका गणेश नेपालीज्यूको मृत्युले मन अशान्त भएको छ। आत्महत्या कुनै समस्याको समाधान होइन, अस्थायी समस्याको स्थायी अन्त्य मात्र हो। जीवनमा जतिसुकै ठुलो पीडा आए पनि त्यसको समाधान खोज्ने बाटो सधैँ बाँकी हुन्छ। सम्माननीय सभामुख महोदय, नागरिकको मानसिक स्वास्थ्य र सहज परामर्श सेवामा अब राज्यले ध्यान पुर्याउनै पर्छ। म आज यस सम्मानित सदनबाट आम नागरिकहरूलाई पनि विनम्र अनुरोध गर्न चाहन्छु कि आवेगको एक क्षणमा आफ्नो अमूल्य जीवन समाप्त नगर्नुहोला। तपाईँको जीवन केवल तपाईँको मात्र होइन, तपाईँलाई माया गर्ने परिवार, साथीभाइ र समाजको पनि अमूल्य सम्पत्ति हो। यहाँ समस्या हुन्छ, त्यहाँ समाधान खोज्ने सम्भावनाहरू धेरै हुन्छ। पीडा पर्दा सहयोग माग्नुहोला, आत्मदाह होइन भन्दै उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै यस्ता दुःखद घटना दोहोरिन नदिन राज्य, समाज, तपाईँ, हामी सबैले आफ्नो जिम्मेवारी गम्भीरतापूर्वक
मान्य सदस्य प्रमिला कुमारी गच्छदार।
सम्मानीय सभामुख महोदय, म सरकारलाई सोध्न चाहन्छु के यो देशलाई गरिबको चिहान बनाउन खोजिएको हो? मुगुका गणेश नेपालीले आफ्नो शरीरमा झोसेको त्यो आगो केवल एउटा आवेश होइन, यो निर्दयी सत्ताको हुइलक र राजस्व असुलीको आतङ्क विरुद्धको विद्रोह हो। के यो देशमा गरिब हुनु नै सबैभन्दा ठुलो अभिशाप हो? एकातिर सडकमा पसिना बगाएर परिवारको भोक मेट्ने चालकलाई मर्न बाध्य पार्ने, अर्कोतिर सुकुम्बासीलाई मर्न बाध्य बनाउने, के यो सरकार गरिबलाई खरानी बनाउन जन्मिएको हो? नागरिकलाई किरा फट्याङ्ग्रा ठान्ने सरकारको यो अहङ्कारले लोकतन्त्रको उपहास गरिरहेको छ। सभामुख महोदय, एउटा नागरिक जिउँदै जलेर मर्नु भनेको चरम राज्यविहीनताको अवस्था हो। सरकार कान खोलेर सुनोस्, यो घटना इतिहासकै अन्तिम बनोस्।
मान्य सदस्य प्रमिला कुलुजु।
सम्माननीय सभामुख महोदय, भक्तपुर नेपालको सांस्कृतिक तथा ऐतिहासिक पहिचान बोकेको विश्व सम्पदा सहर हो। यहाँका दरबार क्षेत्र, मठ मन्दिर, ढुङ्गेधारा र परम्परागत बस्तीहरू हाम्रो गौरवका प्रतीक हुन्। तर बढ्दो सहरीकरण, अतिक्रमण, प्रदूषण र संरक्षणको अभावका कारण यी अमूल्य सम्पदाहरू जोखिममा पर्दै गएका छन्। नेपाल सरकारसँग मेरो आग्रह छ कि भक्तपुरका सम्पदाको नियमित संरक्षण र मर्मत सम्भारलाई प्रभावकारी बनाओस्। सम्पदा संरक्षण स्थानीय सरकार, विज्ञ तथा स्थानीय समुदायको सक्रिय सहभागिता सुनिश्चित गरियोस्। साथै सांस्कृतिक पर्यटनलाई व्यवस्थित रूपमा प्रवर्धन गरी सम्पदाको संरक्षणसँगै स्थानीय जनताको जीवनस्तर उकास्ने नीति अवलम्ब गरियोस्। सम्पदा संरक्षण भनेको केवल पुराना संरचना जोगाउनु मात्र होइन, हाम्रो इतिहास, पहिचान र भावी पुस्ताप्रतिको जिम्मेवारी पनि हो। त्यसैले यस विषयमा सरकारको गम्भीर ध्यान आकर्षण गराउँदै आफ्नो।
मान्य सदस्य प्रशान्त उप्रेती।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम हिजो आत्मदाह गरेर मृत्युवरण गर्नुहुने गणेश नेपालीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र हिजोदेखि नै सामाजिक सञ्जाल लगायत सदनमै पनि साथीहरू यसको पक्ष विपक्षमा उभिराख्नु भएको छ। समाज यसरी विभाजन भएको देख्दा अति नै दुःख लागेको छ। यो मानवीय संवेदनाको विषय हो, यो कुनै राजनीति गर्नुपर्ने वा पक्ष विषय विपक्ष लिनुपर्ने विषय होइन। शासनमा रहनुभएका, जिम्मेवारी बोध गरिराख्नुभएका, जिम्मेवारीमा बसिराख्नुभएका हरेक तहका, चाहे त्यो स्थानीय होस्, प्रदेश होस्, केन्द्र सरकार होस्, उहाँ यहाँ रहनुभएका सबै मान्य सदस्यहरू यो सबैका लागि उत्तिकै जिम्मेवार हुनुहुन्छ भन्ने मलाई लागेको छ र म मेरो भागको गल्ती स्वीकार गर्दै क्षमा याचना पनि माग्न चाहन्छु। विशेष गरी हामीले कस्तो समाजको निर्माण गर्यौँ आजसम्म, समाजलाई किन यस्ता खालका कुराहरूमा हामीले चाहिँ तपाईँको मानसिक स्वास्थ्यका बारेमा चर्चा गर्न सकेनौँ, यो निकै दुःखलाग्दो विषय हो। धन्यवाद।
मान्य सदस्य प्रेम बहादुर बएक।
सम्माननीय सभामुख महोदय, किन आत्मदाह गर्न बाध्य भए गणेश नेपाली? सरकारसँग स्पष्ट जवाबको माग गर्दै मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। सभामुख महोदय, कैलाली बर्दगोरिया 4 मा बस्ने प्रकाश चौधरी र निलम चौधरीको जोडी मजदुरी गरेर खान्छन्। 3 वर्षदेखि श्रीमती प्यारालाइसिस अवस्थामा छिन्। त्यस्तै कैलालीको जानकी 5 अमौरीका नाथुराम डगौरा थारू प्यारालाइसिस अवस्थामा र सीता देवी डगौरा थारूका दुवै किडनी ड्यामेज छ। यिनीहरू गरिबी र आर्थिक अभावका कारण उपचार गर्न नसकी मृत्युसँग जुझिरहेका छन्। तिनै तहका सरकारले औषधि उपचारमा सहयोग गरेर उनीहरूको जीवन बचाओस्। सम्माननीय सभामुख महोदय, कृषकहरूले खेत रोपिसक्दासम्म मलखाद नपाएर हाहाकार भइरहेको छ। कहिले मल पाउँछन्? सरकार कहाँ छ? कैलाली महनालका जनताहरू कर्णाली चिसापानीदेखि कचाली हुँदै कुइनेसम्मको बाटो समयमा नबनेकाले हिलाम्य भएर त्यो बाटोमा यात्रीलाई सवारी साधनले होइन, सवारी साधनलाई यात्रीहरूले धकेल्दै तान्दै लिनु परेको छ। कहिलेसम्म यस्तो कष्टकर जोखिमपूर्ण यात्रा यहाँका नागरिकहरूले खेप्नुपर्ने होला? तिनै तहका सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु जनताका लागि।
मान्य सदस्य प्रेमलाल चौधरी।
सम्माननीय सभामुख महोदय, गणेश नेपालीज्यूको निधनको खबरले स्तब्ध बनाएको छ। हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। तर यो आत्मदाह प्रयास र निधनको घटनाले हामी नेपालीको शिर निहुरिएको छ। 79मा प्रेम आचार्य र हिजो गणेश नेपालीले आत्मदाह गर्नुपर्ने अवस्था आउनमा को कति जिम्मेवार छ, यसको जरो किलो खोतल्न जरुरी छ। यो अवस्थाको बीजारोपण कसले गर्यो, कसले कति समय सरकारको नेतृत्व गर्यो, आर्थिक उन्नति गरेर सुखी नेपाली बनाउने सपना कस कसले बाँड्यो, आज जर्जर अवस्थामा छ, नेपाली गरिब हुनु परेछ, यो पनि खोजौँ। आगामी दिनमा यस्ता अप्रिय घटना हुन नदिन मुख्य गरी सरकार, नागरिक र सम्बद्ध सबै पक्ष जिम्मेवार बन्नै पर्छ। अब त अति भयो, घटना एक तर्क अनेक, देशको समस्या समाधानमा पक्ष प्रतिपक्ष नबनी एकजुट भएर लागौँ। धन्यवाद।
मान्य सदस्य बदन कुमार भण्डारी।
सम्मानीय सभामुख महोदय, हिजो मुगुका 25 वर्षीय गणेश नेपालीले त्रिपुरेश्वर स्थित राजधानी विभाग अगाडि आफ्नै शरीरमा पेट्रोल छर्किएर आत्मदाहको प्रयास गरे। एउटा नागरिक आफ्नो पीडा, अन्याय र निराशा अभिव्यक्त गर्न आफ्नै शरीरमा आगोको जिम्मा दिन्छन्। गणेश नेपाली जीवन र मृत्युको सङ्घर्षमा हारे, मृत्युले जित्यो। यो संसारबाट सधैँका लागि गणेश नेपाली बिदा भए। मृतक गणेश नेपालीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। सम्मानीय सभामुख महोदय, मृतक गणेश नेपालीको मृत्युमा यो सदन 1 मिनट मौन धारण गरौँ। मृतकको आत्माको चिर शान्तिको कामना गरौँ। त्यो सँगै भीष्म प्रतिज्ञा गरौँ, अब कुनै पनि नेपाली नागरिक राज्यबाट न्याय, सेवा, सम्मान नपाएर अभावमा छटपटेर निराशाको चरमचुलीमा पुगेर मृत्युको बाटो रोज्न नपरोस्। हामी सबैले प्रतिज्ञा गरौँ, देश जनताको हितका निम्ति विपक्षी सत्तापक्षी सबै एकै ठाउँ उभियौँ, सबैजना जिम्मेवार बनौँ। कुनै नागरिक आफ्नो अभिभावक, कुनै नागरिक आफ्नो अभाव सुनाउन नसकेर जीवन दाउमा राख्न नपरोस्। यो मौन धारण केवल शोक व्यक्त गर्ने औपचारिकता नबनोस्। बाँकी सभामुखको जो।
मान्य सदस्य बब्लु गुप्ता।
सम्मान्य सभामुखज्यू, सर्वप्रथम म गणेश नेपालीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। आज विषय हेर्ने भने किसानले सिँचाइ गर्नलाई पाएको छैन, किसानले कृषि मिटर किन्छु भनेर पनि आज किन्नलाई पाएको छैन, कहिले आउँछ थाहा छैन। त्यो सँगसँगै आज हाम्रो सिराहा जिल्लामै एउटा खुट्टी खोला छ जहाँ चाहिँ ड्याम बनेको करिब 4 वर्ष भइसक्यो, जसले चाहिँ 35वटा गाउँको चाहिँ सिँचाइमा चाहिँ खेतीपातीको सिँचाइमा चाहिँ प्रत्यक्ष सरोकार राख्दछ। तर हामी पटक पटक मन्त्रालय धायो, सिँचाइको लागि बाटो खुल्छ कि, ड्याम सिँचाइको लागि खुल्छ कि भनेर धायौँ, तर भएन। सरकारको यसप्रति चाहिँ ध्यान आकर्षण गर्नलाई चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य बोधनारायण श्रेष्ठलाई आकस्मिक समय माग गर्नुभएकोले विषयवस्तुमा केन्द्रित रहेर 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुखज्यू, सर्वप्रथम त म गणेश नेपालीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उहाँको परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। यस्तै दुःखद घटना धादिङ जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 रुबी भ्यालीबाट प्राप्त भएको छ। आज गए राति स्थानीय खोलामा आएको बाढीले रुबी भ्याली गाउँपालिका स्थित गोरक्षा हाइड्रो पावरमा कार्यरत दुईजना मजदुरहरू डडेलधुराका रमेश बहादुर पाण्डे र रौतहटका नवीन हुसेन मन्सुरीलाई बेपत्ता बनाएको छ र उहाँको स्थानीय सरकारबाट खोजी कार्य भइराखेको छ। र म यो सन्दर्भमा स्थानीय सरकारलाई अझ स्थानीय प्रशासनलाई अझ प्रभावकारी रूपमा खोजी कार्य अगाडि बढाउन अनुरोध गर्दै विशेष गरिकन यो कामदारको सुरक्षाको व्यवस्था, उहाँहरूको बिमाको व्यवस्था र उहाँ काम गर्नुभन्दा अगाडि कार्य सम्झौता गर्ने व्यवस्था गर्ने काम चाहिँ सबै हाइड्रो पावरहरू अथवा निर्माण कम्पनीहरूले गर्नुपर्ने आवश्यकता देखिएको छ। यो धेरैले गरेको छैन र त्यस्तै उहाँहरूको पारिश्रमिक पनि समयमा भुक्तानी हुने गरेको छैन। यो समस्याहरू धेरै हाइड्रो पावरबाट हामीले छलफल गर्दा कामदारहरूबाट आएको गुनासोहरू थिए। यसलाई समाधान गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। त्यस्तै विपदको समय आएको हुनाले देशभरि यस्ता खालका घटनाहरू हुन सक्छन्। यो दुःखद घटनाहरू नहोस्, त्यसको विपदको तयारी, पूर्व तयारी राम्रोसँग गर्नको लागि म सरकार समक्ष हार्दिक आग्रह पनि गर्न चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्यहरू, मान्य सदस्य जयपति रोकायाले शून्य समयमा बोल्न माग गर्नुभएको थियो, तर यहाँले आकस्मिक समयमा बोलिसक्नु भएको हुनाले यहाँलाई समय निर्धारण गरिएको छैन। बस्नुहोस्। मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।